जय मसीह तथा नमस्कार। आज फेरि पनि धेरै समयको अन्तरालमा तपाईहरूको माझमा परमेश्वरको वचन लिएर हामी उपस्थित हुने मौका पाएका छौँ। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ होला। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ केही प्रश्नहरू लिएर हामी आएका छौँ र प्रश्नहरू रहेका छन्, यो महामारीको अवस्थामा तपाईँको जीवनमा चिन्ता अनि केही अनिश्चितका कुराहरू कहिले महसुस गर्नुभएको छ? र हामीले विषय पनि स्थिर राखेको छौँ, परिक्षामा हामी कसरी निर्धक्क हुन सक्छौँ अथवा हुने। आउनुहोस्, आज हामी यी प्रश्नहरूलाई लिएर हामी परमेश्वरको जीवित वचनबाट हामी सुन्नेछौँ र कृपया परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नुहोला।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाई को पडकास्टमा हार्दिक स्वागत छ। धेरै समयदेखि हामी तपाईलाई पडकास्ट सुनाउन सकेको छैनौँ। यो नेपालको लकडाउनको वरिमा लगभग अहिले 3 महिना हुन आँटेको छ, तर आजदेखि फेरि हामीले रेकर्ड गर्ने मौका पाएको छौँ र त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छौँ। अहिले आजको पडकास्टमा म तपाईँहरूलाई भजन सङ्ग्रहबाट केही आशिषहरू बाँड्न चाहन्छु। सो त्यसकारण यदि तपाईँको बाइबल छ भने कृपया मसँग भजन सङ्ग्रहको पुस्तक 17 भजन पल्टाउनुहोला। भजन सङ्ग्रहको पुस्तक 17 भजन, अनि हामी यसको पुरै भजन पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, हे परमप्रभु, न्यायसङ्गत कुरा सुन्नुहोस्, मेरो पुकारप्रति ध्यान दिनुहोस्। कपट बिनाका ओठहरूबाट निस्केको मेरो प्रार्थनातिर कान लगाउनुहोस्। मेरो मामलाका फैसला तपाईँको उपस्थितिबाट आओस्। जुन कुरा न्यायसङ्गत छन् ती कुरामाथि तपाईँका आँखा लागिरहन्। तपाईँले मेरो हृदय जाँच्नु भएको छ, तपाईँले मलाई रातको समयमा भेट्नु भएको छ, तपाईँले मलाई जाँच्नु भएको छ र तपाईँले केही भेटाउनु हुने छैन। मेरो मुखले कुनै अपराध गर्ने छैन भनी मैले निश्चय गरेको छु। मानिसहरूका कामहरूको विषयमा तपाईँको ओठको वचनद्वारा मैले आफूलाई नष्ट गर्नका मार्गहरूबाट बचाएर राखेको छु। मेरो कदमहरू तपाईँका मार्गहरूमा दृढ गराउनुहोस् र मेरो पाइलाहरू नचिप्लिउन्। मैले तपाईँलाई पुकारेको छु, किनकि हे परमेश्वर, तपाईँले मेरो पुकार सुन्नुहुनेछ। आफ्नो कान मतिर लगाउनुहोस् र मेरो कुरा सुन्नुहोस्। तपाईँ जसै आफ्नो दाहिने हातले तपाईँमाथि भरोसा राख्नेहरूलाई उनीहरूको विरोधमा उठ्नेहरूबाट बचाउनुहुन्छ, आफ्नो अद्भुत करुणा देखाउनुहोस्। आँखाको नानीलाई झै मलाई रक्षा गर्नुहोस्। तपाईँका पखेटाहरूको छायामुनि मलाई लुकाउनुहोस्। ती दुष्टहरूबाट जसले मलाई थिचोमिचो गर्छन्, मेरो घातक शत्रुहरूबाट जसले मलाई चारैतिर घेरा लाउँछन्। तिनीहरू आफ्नो बोसोभित्र पुरिएका छन्, आफ्नो मुखले तिनीहरू घमण्ड साथ बोल्छन्। तिनीहरूले अहिले हामीलाई करम करममा घेरेका छन्। तिनीहरूले भुइँमा घोप्टेर आफ्नो आँखा गाडेका छन्। आफ्नो शिकारको लोभ गर्ने सिंहले झै र गुप्त स्थानहरूमा लुकी बस्ने जवान सिंहले झै, हे परमप्रभु, उठ्नुहोस्, त्यसको सामना गर्नुहोस्, त्यसलाई पछारिदिनुहोस्। आफ्नो तरवारले मेरो प्राणलाई त्यस दुष्टताबाट बचाउनुहोस्। हे परमप्रभु, तपाईँको हातले ती मान्छेहरूबाट, यस संसारका मानिसहरूबाट बचाउनुहोस् जसको भाग यसै जीवनमा छ र जसको पेट तपाईँले आफ्नो गुप्त धनले भर्नुहुन्छ। तिनीहरूका प्रशस्त छोराछोरीहरू छन् अनि आफ्नो बाँकी सम्पत्ति आफ्नो बालबच्चाहरूको निम्ति छोडिराख्छन्। तर म चाहिँ धार्मिकतामा तपाईँको चेहरा निहार्नेछु। जब म बिउजन्छु तब तपाईँको स्वरूपमा म सन्तुष्ट हुनेछु। आज म तपाईँहरूलाई यही विषयको बारेमा सिकाउन चाहन्छु। परीक्षा र गाह्रो अवस्थामा कसरी हामी निर्धक्कतामा रहन सक्छौँ, कसरी हामी निश्चयता हुन सक्छौँ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, आजको लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अनि साँच्चै हाम्रो देश अति गाह्रो अवस्थामा भए तापनि मान्छे विभिन्न ठाउँमा बस्नु परेको छ, आफन्तहरूलाई भेट्ने गाह्रो भएको छ, विभिन्न ठाउँमा मान्छेहरू परीक्षा भएको छ। अनि विशेष गरी चाहिँ हाम्रो मण्डलीहरूलाई यो एउटा जाँचको समय हो, एउटा गाह्रो अवस्थामै छ। जब हामीले एकअर्काबाट टाढा भएको छ, एउटै ठाउँमा हामी भेट्ने मौका पाएको छैनौँ। कृपया आज हामीलाई एउटा परीक्षाको अवस्थामा, एउटा जाँचको समयमा कसरी तपाईँमा निर्धक हुने, निश्चित हुनेमा हामीलाई सिकाइदिनुहोस्। येशू ख्रीष्टको नाममा, आमेन। अब लगभग अहिले 80 भन्दा बढी दिनहरूको लागि हामी लकडाउनको अवस्थामा यो महामारीको कारणले गर्दा बस्नु परेको छ। अनि यस्तै अवस्थामा कहिलेकाहीँ मान्छेहरू अलिकति अनिश्चित महसुस हुनसक्छ, भोलि कसो हुन्छ, के हुन्छ। तर विश्वासीहरू हामीले यो आज्ञा पाएको छौँ कि संसारको लागि हामी एउटा ज्योति हुनुपर्ने हो, हामी एउटा नुन हुनुपर्ने हो। अर्कै आज्ञा हामी पाएको छौँ कि हाम्रो आफ्नै छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नुपर्छ। अनि यति गाह्रो अवस्थामा कसरी हामी एउटा निश्चयताको नमुना हुन सक्छ? एकदमै महत्त्वपूर्ण प्रश्न हो। अहिले हामी राजा दाउदको उदाहरणबाट केही कुरा हामी सिक्न सक्छौँ। राजा दाउदको जीवनमा गाह्रो कुरा आइपर्यो। उहाँको नजिकको मान्छे, उहाँको आफ्नै राजाले उहाँलाई मार्न कोसिस गरेको। अनि दाउद चाहिँ राजालाई सेवा गर्ने क्रममा विभिन्न कामहरू गर्नुभएको थियो, विभिन्न माया र प्रेम गर्नुभएको थियो। वास्तवमा उहाँको आफ्नै देशको लागि एउटा बलियो सेना हुनुभएको थियो। भए तापनि उहाँको आफ्नै देशको राजाले उहाँलाई मार्न खोज्दै थियो। अनि विभिन्न अर्कै कुराहरू दाउदको जीवनमा आइपर्यो। तर उहाँको गाह्रो अवस्थामा अनि एउटा जाँचको अवस्थामा उहाँले आफ्नै विश्वासमा निश्चित हुन सक्नुभयो, निर्धक हुन सक्नुभयो। अनि पहिलो कुरा हामी हेर्छौँ 15 पदमा उहाँको सन्तुष्ट केमा थियो। यो वचनको निष्कर्षमा छ। 15 पद यसरी भन्छ, तर म चाहिँ धार्मिकतामा तपाईँको चेहरा निहार्नेछु, जब म बिउजन्छु तब तपाईँको स्वरूपमा म सन्तुष्ट हुनेछु। वास्तवमा राजा दाउद चाहिँ परमेश्वरले दिएको धार्मिकतामा र येशू ख्रीष्टमा, परमेश्वरमा, उहाँको चेहरामा सन्तुष्ट हुनुभएको थियो। के हामी केमा सन्तुष्ट छौँ? हामी अब यो लकडाउन अवस्थामा हामी विभिन्न कुराबाट भर परेको छ, हामी बाहिर त्यति जान पाएको छैनौँ। कहिले विभिन्न कुराबाट हामी अलिकति टाढा हुनुपर्ने हो। यो त सेल्फ सेक्रिफाइस, आफै बलिदान चढाउने जस्तै लाग्छ, होइन? अनि यसले हामीलाई के देखाउँछ? म केमा सन्तुष्टि छु? अनि यदि हामी क्रिस्चियन हौँ भने, हामी विश्वासी हौँ भने सायद साँच्चै हाम्रो सन्तुष्ट केवल परमेश्वर येशू ख्रीष्टमा मात्रै हुनुपर्ने हो, उहाँको चेहरामा हुनुपर्ने हो। अनि तर कसरी दाउदले त्यो भन्न सक्नुभयो होला? हामी तिनवटा कुरा हामी हेर्छौँ। पहिला हामी दोस्रो र तेस्रो पद हामी पढ्छौँ। मेरो मामलाको फैसला तपाईँको उपस्थितिबाट आओस्। जुन कुरा न्यायसँग छन् ती कुरामाथि तपाईँका आँखा लागिरहन्। तपाईँले मेरो हृदय जाँच्नु भएको छ, तपाईँले मलाई रातको समयमा भेट्नु भएको छ र तपाईँले मलाई जाँच्नु भएको छ र तपाईँले केही भेटाउनु हुने छैन। मेरो मुखले कुनै अपराध गर्ने छैन भनी मैले निश्चय गरेको छु। अब किन राजा दाउदले गाह्रो अवस्थामा निश्चित हुन सक्नुभयो? किनकि उहाँ परमेश्वरभन्दा अगाडि एउटा पवित्र र निर्दोष जीवन जिउन कोसिस गर्दै हुनुहुन्थ्यो। अनि उहाँले एउटा उत्साहित भएको मनसाथ, एउटा निर्धक्क मनसाथ उहाँले के भन्न सक्नुभयो? परमेश्वर मलाई जाँच गर्नुहोस्, किनकि म विश्वास गर्छु कि तपाईँभन्दा अगाडि मैले एउटा शुद्ध विवेकले, एउटा पवित्र सोचले, राम्रो कामद्वारा मैले जिइरहेको छु। अनि अवश्य नै यदि हामीले परमेश्वरको नजरमा हामीले एउटा पवित्र आत्माको भरपूरीमा भएको जीवन, पवित्र पारेको जीवन हामीले जिएको छैनौँ भने कस्तो हुन्छ त? हामीलाई शङ्का लाग्छ। अनि हाम्रो सोच के हुनसक्छ? यति ठुलो परीक्षा मेरो जीवनमा आएको छ अनि कारण के छ? मैले यो गरेको थियो, मैले यो गरेको थियो, मैले त्यो गरेको थिएन भने यस्तै हुँदैन थियो होला। त्यसपछि मान्छे हेर्छ अनि उनीहरूको जाँचको अवस्थामा उनीहरूलाई दोषीको महसुस मनमा हुन्छ अनि निर्धक्क अनि निश्चित हुन सक्दैन। परमेश्वरले उहाँलाई रातिमा भेट्नु भएको थियो अनि यो भनेको जुनसुकै अवस्था परमेश्वर हामीलाई हेर्नुहुन्छ। अनि राजा दाउदले के स्वीकार गर्न सक्नुभयो? जुनसुकै अवस्था तपाईँ मलाई भेट्नुहुन्छ, म विश्वास गर्छु तपाईँले केही पनि भेटाउनु नै छैन। मैले तपाईँभन्दा अगाडि निर्दोष जीवन जिइरहेको छु। अनि उहाँ अर्को कुरो चाहिँ उहाँको बोलीद्वारा परमेश्वरलाई आदर दिने भनी उहाँलाई निर्णय गर्नुभएको थियो। अनि त्यसकारण हामीले विचार गर्नुपर्छ कि यो लकडाउनको अवस्थामा मेरो व्यवहारद्वारा, मेरो बोलीद्वारा, मेरो हृदयको सोचहरूद्वारा के म परमेश्वरलाई आदर दिएको छु? मैले उहाँलाई महिमा दिएको छु? यदि छैन भने पवित्र आत्माको प्रेरणाले हामीलाई कायल पर्छ, हाम्रो जीवनमा शङ्का आउँछ अनि अनिश्चितको महसुस आउँछ जीवनमा, किनकि हामी एउटा निर्दोष विवेकले हामी जिइरहेको छैनौँ। तर हामी परमेश्वरभन्दा अगाडि एउटा पवित्र पारेको जीवन, एउटा आज्ञाकारीको जीवन हामी जिएको छौँ भने हामी इमान्दारी साथ हामी के भन्न सक्छौँ? परमेश्वर मलाई जाँच गर्नुहोस्, मलाई थाहा छ तपाईँ केही पनि भेटाउनु हुने छैन। हो त, हामीलाई थाहा छ कोही पनि पाप रहित छैन, केवल येशू ख्रीष्ट मात्र। भए तापनि एउटा इमान्दारी क्रिस्चियन चाहिँ उद्देश्यतापूर्वक एउटा निर्दोष जीवन जिउन कोसिस गर्न सक्छ, ताकि हाम्रो मन चाहिँ परमेश्वरभन्दा अगाडिको एउटा निर्दोषको महसुसमा बस्छ अनि हाम्रो जीवनमा निर्धक्कता बस्छ। अब दोस्रो कुरा हामी हेर्न सक्छौँ 7 पदमा यसरी लेखेको छ, तपाईँ जसले आफ्नो दाहिने हातले तपाईँमाथि भरोसा राख्नेहरूलाई उनीहरूको विरोधमा उठ्नेहरूबाट बचाउनुहुन्छ, आफ्नो अद्भुत करुणा देखाउनुहोस्। राजा दाउदलाई के थाहा भयो कि यदि म परमेश्वरमाथि भरोसा राख्छु उहाँ मलाई बचाउनुहुन्छ, हैन? सो पहिलो कुरा यही हो, हामीले परमेश्वरभन्दा अगाडि एउटा पवित्र पारेको जीवन, एउटा आज्ञाकारी भएको जीवन जिउनु पर्ने हो। त्यसपछि हामी निर्धक्क अथवा निश्चित हुन सक्छौँ। दोस्रो कुरो के छ? हाम्रो भरोसा आफैमा माथि हुनु हुँदैन, तर परमेश्वर माथिमा हुनुपर्ने हो। र तेस्रो कुरो चाहिँ 8 पद हेर्नुहोस्, आँखाको नानीलाई झैँ मलाई रक्षा गर्नुहोस्, तपाईँका पखेटाहरूका छायामुनि मलाई लुकाउनुहोस्। दाउद राजाले के थाहा पायो कि उहाँ परमेश्वरको आँखाको नानी जस्तै हुनुहुन्थ्यो। अनि यो भनेको त्यही कारण उहाँले भन्नुभएको त्यही प्रकारले मलाई सुरक्षित राख्नुहोस्, होइन? उहाँलाई थाहा भयो कि त्यो भन्दा अगाडि, त्यो माग्नुभन्दा अगाडि उहाँ परमेश्वरको आँखाको नानी सही थियो, होइन? किनकि हामी मात्र जे कुरा छ त्यही कुरालाई सुरक्षा राख्न सकिन्छ। उदाहरणको लागि यदि मसँग पैसा छैन भने म त्यसलाई सुरक्षित राख्न सक्दिनँ, होइन त? किनकि त्यहाँ छैन। अनि त्यही कारण उहाँले मलाई आँखाको नानी चाहिँ मलाई सुरक्षित राख्नुहोस् भनेर सक्नुभयो, किनकि उहाँलाई थाहा भयो कि परमेश्वरको नजरमा म उहाँको आँखाको नानीको झैँ छु। त्यसकारण के प्रश्न छ, के तपाईँलाई थाहा छ परमेश्वरको नजरमा तपाईँ कति मूल्य हुनुहुन्छ? साँच्चै तपाईँ मूल्य हुनुहुन्छ। उहाँको आफ्नै छोराको रगत तपाईँलाई उद्धार गर्नको लागि बग्नु भएको थियो। अवश्य नै तपाईँ परमेश्वरको आँखाको नानी झैँ हुनुहुन्छ। त्यसकारण यदि तपाईँ गाह्रो अवस्थामा निर्धक्क हुन चाहनुहुन्छ भने तपाईँले सम्झाउनु पर्छ कि परमेश्वरको नजरमा तपाईँ अति मूल्य हुनुहुन्छ। सो पहिलो कुरो चाहिँ आज्ञाकारीको जीवन जिउने, पवित्र पारेको जीवन जिउने अनि शङ्कामा जिउनु पर्दैन। दोस्रो कुरो चाहिँ परमेश्वरमाथि भरोसा गर्नुहोस्। अनि तेस्रो कुरो चाहिँ बुझ्नुहोस् कि परमेश्वरको नजरमा तपाईँ उहाँको आँखाको नानी झैँ हुनुहुन्छ। अनि त्यसपछि तपाईँलाई अन्तमा स्वीकार गर्न सक्नुहुन्छ, म चाहिँ धार्मिकतामा तपाईँको चेहरा निहार्नेछु, जब म बिउजन्छु तब तपाईँको स्वरूपमा म सन्तुष्ट हुनेछु। विश्वासी, यही गाह्रो अवस्थामा हाम्रो समुदायको लागि, हाम्रो परिवारको लागि अनि हाम्रो मण्डलीको लागि हामीले एउटा असल नमुना हुनुपर्ने हो। के हामी त्यो नमुना हुन सक्छौँ कि डरको आत्माले हामीलाई नियन्त्रण गरेको छ? यदि डरको आत्माले हामीलाई नियन्त्रण गरेको छ, हामी परमेश्वरको प्रेमबाट हामी टाढा भएको छ, किनकि परमेश्वरको प्रेमले डरलाई जित्छ।
सम्झनुहोस् कि उहाँ हाम्रो आज्ञाकारिताको लागि उहाँ योग्य हुनुहुन्छ, हाम्रो भरोसाको लागि उहाँ योग्य हुनुहुन्छ, अनि साँच्चै उहाँ हामीलाई अति धेरै माया गर्नुहुन्छ। आजको वचन सुन्नलाई धेरै धेरै धन्यवाद। आशा छ तपाईँ सबै सन्चै हुनुहुन्छ अनि तपाईँ सुरक्षित साथ घरमा बस्दै हुनुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गरिरहेको छौँ र धेरै सम्झाइरहेको छौँ। येशू ख्रीष्टको नाममा जय मसीह।
साँच्चै नै यो लकडाउनको अवस्था छ र यो महामारीको एउटा समय छ। पक्कै पनि तपाईँहरूको मनमा, तपाईँहरूको मस्तिष्कमा केही कुराहरू खेलिरहेका छन् होला, चिन्ताको कुरा अथवा विभिन्न कुराहरूको विषयहरू हुन सक्छन् होला। तर म पक्कै आशा गर्दछु आजको प्रवचनले तपाईँको जीवनमा केही उत्साह, केही परिवर्तनहरू ल्याएको छ। अनि आशा गर्दछु तपाईँहरूले यो समय अवधिभर परमेश्वरको वचन पढेर, परमेश्वरको वचनलाई सुनेर आशिषित हुनुभएको छ होला। र अझै तपाईँलाई आजको प्रवचनबारे केही प्रश्नहरू छन्, केही जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच shantitimilai@sachoshantiministries.orgमा पनि मेसेज गर्न सक्नुहुन्छ अथवा हामीलाई फेसबुक मार्फत पनि हामीलाई भेट्न सक्नुहुन्छ। फेसबुक पेजमा गएर तपाईँले शान्ति तिमीलाई पडकास्ट भनेर हामीलाई सर्च गर्न सक्नुहुन्छ। यहाँहरूको बहुमूल्य समयको निम्ति धेरै धेरै धन्यवाद र फेरि पनि अर्को भागमा भेट्ने हामी आशा राख्दै यहाँहरूबाट छुट्टिन्छौँ। फेरि उनीहरू सबैलाई जय मसीह।